देश र जनताले जुन दुःख कष्ट बेहोरेको छ, कसको कारणले बेहोर्यो? केही सीमित मान्छेहरूको चाहिँ एउटा स्वार्थको निम्ति, चुनावी स्वार्थको निम्ति, हठको निम्ति, अदूरदर्शिताको निम्ति जनताले यति ठुलो दुःख कष्ट बेहोर्नु पर्ने हो। अहिले तपाईँ आफ्नै अखबारमा लेखिरहनु भएको छ, भूकम्पबाट करिब 7 खर्बको हाम्रो नोक्सानी भएको थियो भने यो चाहिँ करिब 4 महिनाको चाहिँ यो बन्द हडताल र भारतीय नाकाबन्दीपछि 8 खर्ब बराबरको हाम्रो नोक्सान भइसक्यो र करिब 20 खर्बको चाहिँ हाम्रो जिडिपी छ र त्यसमा 15 खर्ब त नोक्सान भइसक्यो, पुरै जिडिपी हाम्रो नोक्सान भइसक्यो। त्यसले गर्दाखेरि हामी 3 दशकपछि चाहिँ एउटा ऋणात्मक ढङ्गले हाम्रो अर्थतन्त्र जाँदैछ। त्यो मात्रै होइन, जनताले जुन खालको कष्ट पाएको छ, गृहिणीहरूले चाहिँ बालबच्चाहरूलाई चाहिँ खानु पिउनु पाएका छैनन्, कहिले चाहिँ दाउराको निम्ति लाइन लाग्नु परिरहेको छ, 4 रुपियाँ पर्ने दाउरालाई 15 रुपियाँमा र 20-25 रुपियाँमा ब्ल्याकमा बेचिँदैछ। र अर्थतन्त्रमा जुन पेट्रोलियम पदार्थको आपूर्तिको असहजता मात्रै होइन, त्यो त असहजता दुःख कष्ट छँदैछ। डरलाग्दो कुरा के छन्, प्रतिदिन 1 अर्ब रुपियाँको चाहिँ कालाबजारी अर्थतन्त्र चाहिँ फस्टाएर गएको छ र यसरी कालाबजारी अर्थतन्त्र जसरी यो फस्टाउँछ, पछि शान्ति भइसकेपछि पनि त्यसले शान्ति हुन पनि दिँदैन, किनकि जुन भेस्टेड इन्ट्रेस्ट निहित स्वार्थ त्यो कालाबजारीमा भूमिगत अर्थतन्त्रमा जोडिन्छ, त्यसले देशमा शान्ति ल्याउनै दिँदैन। कैयौँ अफ्रिकाका र थुप्रै अरू देशहरू चाहिँ त्यसरी चाहिँ लामो द्वन्द्वमा फँसेका छन्। हामी त्यो दिशातिर जाने खतरा भएको छ। र अहिले त्यस मात्रै होइन, उद्योग धन्दा बन्द छन् र जुन उद्योग व्यवसायीहरूसँग मैले भेटघाट गरिराखेको छु, उहाँहरूको भनाइ के छ भने उहाँहरूले जब आफ्नो जुन ब्याङ्कको जुन लोन छ त्यो तिर्न सकिरहनु भएको छैन, ब्याज तिर्न सक्नु भएको छैन, डेमरेज चार्ज त तिर्नुपर्छ। त्यसले गर्दाखेरि उद्योग धन्दा अहिले मात्रै चौपट्टा होइन, यो कारणले गर्दा चाहिँ दशकौँ पछाडि धकेलिन सक्छ। जो बाह्य लगानी छ यस्तो अवस्था कहाँ लगानी आउँछ, भएको पनि बाहिर जाने अवस्था छ। यसले गर्दा दशकौँ पछाडि हामी धकेलिँदैछौँ। अहिले नै 8 खर्ब त नोक्सान भयो भयो, यसको चाहिँ कैयौँ चाहिँ 20औँ खर्बको चाहिँ अर्को चाहिँ रिलेटेड नोक्सानी चाहिँ हुन्छ भने यसको चाहिँ जिम्मेवार को? त्यसैले मित्रहरू अहिले हामीले गम्भीरसँग आत्मसमीक्षा गर्नुपर्छ र मेरो चाहिँ एउटा स्पष्ट धारणा छ, अन्यथा जोसुकैले जेसुकै भन्नु, स्पष्ट धारणा के छ भने सीमित केही निहित मान्छेहरूको स्वार्थको कारणले, हठको कारणले, अदूरदर्शिताको कारणले देश र जनताले दुःख पाइराखेको छ र त्यो भन्ने आँट मान्छेले गर्न सक्नुपर्छ। र म त्यसो सघाउन तयार छु, किन मैले पहिले पनि सतर्कता गराएको हुँ, म यो शान्ति प्रक्रियाको एउटा सूत्रधार हुँ भन्ने मलाई पुरा मेरो दाबी छ। संविधान निर्माणमा पनि मैले अहोरात्र खटेर भूमिका निर्वाह गरेँ भन्ने मलाई छ र यो देशले विकास र समृद्ध दिशामा लानुपर्छ, त्यसको निम्ति शान्ति र स्थायित्व चाहिन्छ भन्ने पनि मेरो चाहिँ दृढ अडान छ। त्यसो भएको हुनाले यो जुन दुःखद परिस्थिति छ यति बेला यसको छिटो समाधान गरौँ र यसको निम्ति सबभन्दा पहिले हामी सबैले यथार्थ के हो त्यो सुसूचित गर्नुपर्छ। जनतालाई समस्याको जड कहाँ हो भन्ने कुरो जानकारी दिनुपर्छ। रोग एकापट्टि छ, अर्कोतिर औषधि लगाएर कहाँ उपचार हुन्छ भन्नुहोस् त। रोगको उपचार, रोगको जड त यहीँनिर हो नि, हामी आफैले सिर्जना गऱ्यौँ। त्यसैले यसको सम्बोधन गर्नेतिर जाउँ र जुन वार्ता प्रक्रिया भइराखेको थियो त्यो पनि भङ्ग भएर यो छठपछि फेरि वार्ता को प्रक्रिया अगाडि बढ्नु सट्टा जुन गतिरोध अगाडि बढेको देखिएको छ र केही दिन यता हिजो आजका रिपोर्टहरू हेर्दाखेरि तराई मधेसको आन्दोलन त्यो एउटा चाहिँ आन्दोलनकारी शक्तिको हातमा पनि नरहने र एकदम अराजकतातिर जाने डरलाग्दा सङ्केतहरू पनि देखा परिराख्ने, हिंसात्मक ढङ्गका कुराहरू भइरहनु र त्यो यो औषधि जस्ता कुराहरू अत्यावश्यक वस्तुहरूका ट्रकहरूसँग जलाइने जस्ता यी कुरा चाहिँ कुनै पनि राजनीतिक आन्दोलनकारीले गर्ने कुरा होइन। त्यसले प्रश्न के देखाउँछ भने आन्दोलनकारीको हातबाट यो फुत्कँदैछ र एकदम अराजक तत्त्वहरूको चाहिँ हातमा यो जाने खतरा छ। यस्तो भयो भने के हुन्छ, त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। त्यसले आरोप प्रत्यारोप होइन, पाठ सिकौँ, आफ्नो आफ्नो गल्ती स्वीकार गरौँ र हामी चाहिँ एउटा गम्भीरतापूर्वक वार्तामा बसौँ। यसको पहल सरकारमा रहने दलहरूले सरकारले लिनुपर्छ र म त अहिले व्यक्तिगत रूपमा नै छु, तैपनि एउटा चाहिँ जिम्मेवार नागरिकको तयारीले सघाउन म तयार छु। हामीले कुरा नचपाइकन भन्न सक्नुपर्छ। भारत र नेपालको बिचमा जुन खालको सुगौली सन्धिदेखि यताको जुन एउटा पराश्रित असमान सम्बन्ध छ र भारतको जुन सुरक्षा सामरिक चासो नेपालमा छ, भारत र चीन जस्ता दुईटा शक्तिको बिचको सन्तुलन मिलाउन नजान्दाखेरि पटक पटक हामी अप्ठ्यारोमा परेको अवस्था छ। अहिले विश्वको शक्ति सन्तुलन जसरी फेरिँदो छ, यो अवस्थामा हामी छिमेकीहरूसँग भारत र चीन दुवैसँग एउटा सन्तुलित सम्बन्ध राख्न नजान्ने हो भने हामी पटक पटक यो उसमा चाहिँ पर्न सक्छौँ। त्यसैले यस्तो बेलामा भारतीय सत्ता पक्षले जुन नाकाबन्दी गरेको छ त्यो बेठिक छ। यो सार्वजनिक वक्तव्यबाजी गरेर वाकयुद्ध गरेर समस्या समाधान हुने विषय चाहिँ होइन। आवेग भावना जगाउन त सकिन्छ, किनकि हामी सबै एउटा देशभक्त हौँ, देशको हामीलाई माया छ। तर म के प्रश्न पार्न चाहन्छु, देशभक्ति र राष्ट्रवाद भनेका फरक कुरा हो। राष्ट्रवाद नेसनलिजम भनेको चाहिँ सत्ता पक्षले आफ्नो स्वार्थको निम्ति अरूको अगेन्स्टको चाहिँ भावना ल्याउँछ, विदेशी अरू देशप्रति घृणा फैलाउने भाव राष्ट्रवाद, अन्धराष्ट्रवाद हो भने आफ्नो देशलाई माया गर्ने भाव भनेको देशप्रेम हो। हामी नेपाली जनता हामी देशप्रेमी हुन्छौँ, तर सत्तामा बस्नेहरू के गर्छन् आफ्नो स्वार्थको निम्ति भने अन्धराष्ट्रवादी भावना, अरूको नेगेटिभ भावना प्रचार गरेर जनतालाई भ्रमित पारेर सत्ता स्वार्थ पूर्ति गर्ने गर्छ। त्यहाँदेखि यो विमर्श पनि पुगेको छैन। म सञ्चारकर्मी साथीलाई भन्न चाहन्छु, देशभक्ति र राष्ट्रवाद बिचको अन्तर तपाईँले केलाएर जनतालाई बुझाइदिनु पर्यो। जनताले देशभक्ति चाहन्छ, आफ्नो देशलाई माया गर्छ, देशको हित हेर्छ, तर सत्तामा बस्नेहरूले आफ्नो स्वार्थको निम्ति राष्ट्रवादको नारा लगाएर जनतालाई भ्रमित पार्छन् र आफ्नो स्वार्थ पूर्ति गर्छन्। त्यसैले हामी देशभक्त हौँ, अन्धराष्ट्रवादी हामी होइन।